दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 9 नेकपा एमालेबाट अहिले आसन्न यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट वडा अध्यक्षको रूपमा उम्मेदवारीको रूपमा यहाँ समक्ष उपस्थित भएको छु। विशेष गरी यस निर्मली डाँडामा मैले उम्मेदवारी दिनुको कारण र पार्टीले मलाई टिकट दिनुको मुख्य उद्देश्य भनेको विगत 74 सालको स्थानीय तहको निर्वाचनमा पनि मैले वडा अध्यक्ष जितेको थिएँ र यसमा मैले बाँकी रहेका मेरो अधुरा कामहरू पुरा गर्नको लागि त्यसै रूपमा मैले जुन 5 वर्षसम्म मैले अनुभव गरेका कुराहरू पनि फेरि लाई सहस्र ढङ्गबाट, सरल ढङ्गबाट, सहज तरिकाबाट जनता समक्ष पुर्याउनको लागि पनि मैले दोस्रोचोटि उम्मेदवारी दिने निर्णय गरेर उम्मेदवारी पनि पाएको छु। र अहिले हाम्रो निर्मली डाँडाको हकमा हेर्दाखेरि यता एकपट्टि 3 दलीय गठबन्धन छ, कङ्ग्रेस फाल्टै वडामा तपाईँको उम्मेदवारी दिएको छ, त्यसमा नेकपा एमाले त अब अधिराज्यभरि नै लगभग लगभग एक्लै भनौँ सिङ्गलै उम्मेदवारी दिएको हुनाले पनि अहिले गठबन्धनको आज आमसभा छ माथि भए तापनि अलिकति हामी निर्मली डाँडामा नेकपा एमाले अहिलेको माहौलसम्म चाहिँ आजको दिनसम्म हामी राम्रै छौँ र पहिलो स्थानमै छौँ र यही स्थानलाई चाहिँ अवसरलाई चाहिँ हामीले अवस्थालाई 30 गतेसम्म चाहिँ हामीले जोगाएर राख्न सकियो भने दोस्रोचोटि पनि निर्मली डाँडामा नेकपा एमालेको पुरै टिमै विजय हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। यहाँ जे होस् निर्मली डाँडामा चारवटा गठबन्धन भए तापनि गलत व्यक्तित्वहरूको अलिकति हरकतलाई रोक्नको लागि पनि हामी निर्मली डाँडामा जे सक्षम छौँ र उहाँहरूको गलत विचार र धारणालाई रोक्नका लागि नेकपा एमाले तथा निर्मली डाँडाका जनताहरू सबै नेकपा एमालेलाई समर्थन गरिराख्नु भएको छ र यसले हामीलाई गठबन्धनले कुनै पनि असर पार्नेवाला छैन। हस् त।
रोक्नु।